जति सकियो त्यति धेरै लामो समयसम्म काम गरेको राम्रो होइन र? कहाँ रिटायर चाँडै भयो भने त झन् नराम्रो हुँदैन र स्वास्थ्यको लागि भनेर। काम गरिरहेको राम्रो हो, तर कस्तो काम गरिरहनु भएको छ त्यो कुराले फरक पर्छ। तपाईँ एकदमै स्ट्रेसफुल, एकदमै तनाव धेरै भएको काम गरिरहनु भएको छ भने त्यो तपाईँको स्वास्थ्यको लागि, मस्तिष्कको लागि राम्रो होइन। तर पहिला जस्तो चाहिँ नि इन्फेक्सन भएर मान्छे मर्दैन नि त, अहिले तनावले नै, दीर्घरोगले नै मान्छे जान्छ। दीर्घरोगले नै, तनावले नै तपाईँको उच्च रक्तचाप हुन्छ, मोटोपन हुन्छ, मधुमेह हुन्छ, बोसो धेरै हुन्छ, हार्ट एट्याक हुने, स्ट्रोक हुने, प्रायः जसो केसेसमा तनावले नै हुन्छ, निन्द्रा पुगेन भने है। र तपाईँको यदि एकदम कम्प्लेक्स काम छ, धेरै निर्णयहरू गरिराख्नुपर्छ, धेरै प्रब्लम सल्भ गरिराख्नुपर्छ, एकदम जटिल खालको समस्याहरू सधैँ जुधिराख्नुपर्छ र धेरै रेस्पोन्सिबिलिटी छ भने तपाईँ कहिले पनि आराम गरेर होइन भनेर बस्न सक्नुहुन्न। त्यही भएर त मान्छेहरू कति वर्षसम्म मात्र जागिर खाने, त्यसपछि त्यो पछि अवकाश लिने, किनकि त्यो तनाव धेरै हुन्छ नि त्यो लेभलमा। मान्छेको क्वालिटी अफ लाइफ त्यतिखेर केही कुरामा समर्पण गरिसकेपछि उनीहरूले त्यही लेभलमा, जुन लेभलमा त्यो डिमान्ड हुन्छ, त्यो कुराले मागेको हुन्छ तपाईँको शरीरबाट, तपाईँको मस्तिष्कबाट, त्यति तपाईँले गर्न सक्नु हुँदैन। त्यो शरीरले पनि थाम्न सक्नु पर्यो नि। त्यही भएर समयमै अवकाश लिएर तपाईँलाई अरू एक्टिभिटीहरू, काम गर्न छोड्ने भनेको, रिटायर हुने भनेको सबै काम छोडेर सुतेर बस्ने होइन नि त, बसी बसी खाने होइन नि त। काम गर्ने त अर्को काम गर्ने जसले तपाईँलाई अर्कै खालको फिजिकली एक्टिभ हुन्छ, मनमा खुसी दिन्छ, अरू मान्छेसँग सत्सङ्गमा जाने, अरू मान्छेलाई सहयोग गर्ने, सामाजिक क्रियाकलापमा व्यस्त रहने, एकदम लडेर लिडरसिपमै जानुपर्छ, अब यो नै गर्नुपर्छ, सेकेन्ड करियर स्टार्ट गर्नुपर्छ भन्ने छैन। तपाईँले अरू मानिसलाई हेल्प गर्नको लागि धेरै कुरा गर्न सक्नुहुन्छ। आफूलाई भन्दा अरू मान्छेलाई हेल्प गर्दा, सहयोग गर्दा चाहिँ धेरै सुख मिल्छ, त्यो धेरै रिवार्डिङ हुन्छ। हो, पहिला पैसा कमाउनको लागि काम गरेको हो, छुट्टै मजा आउँछ, तर तपाईँले जब पैसाको नलागि नभइकन स्वयं त्यो भोलिन्टियर गर्नुहुन्छ, अरूलाई समाजसेवा गर्नुहुन्छ, त्यसले छुट्टै खालको रमाइलो र खुसी दिन्छ र लाइफ सेटिस्फ्याक्सन। र तपाईँ 80 वर्षमा जाँदाखेरि तपाईँले कुन गाडी चढ्नुभयो, कस्तो कपडा लाउनु भयो, कुन ब्रान्ड भयो, कता जानुभयो, सब मतलब हुँदैन। तपाईँले कतिजना मान्छेको जीवनलाई परिवर्तन गर्नुभयो त्यो कुराले फरक पार्छ। त्यही भएर रिटायर हुने भनेको गरिरहेको काम त छोड्ने हो। तपाईँले भोलिन्टियर गर्न सक्नुहुन्छ नि, तपाईँ आफूभन्दा सानोलाई मेन्टर गर्न सक्नुहुन्छ, पहिला गरिरहेको कामभन्दा अलिकति घटाउन सक्नुहुन्छ हो, तर त्यही लेभलमा पहिला 20 वर्ष, 40 वर्ष, 50 वर्षमा गरेको 40 30 40 50को बिचमा गरेको जत्तिकै चाहिँ गर्न सक्नुहुन्न। त्यही भएर आफैले आफ्नो लिमिटेसन थाहा पाएर ब्याक अफ भएर मैले के गर्न सक्छु, कसरी कन्ट्रिब्युट गर्न सक्छु भन्नेतिर लाग्नु होला। यहाँ कतिजनाको प्रश्न आइरहेको छ, काम गर्न छोड्ने होइन त रिटायर हुने भनेको, एउटा काम छोड्ने जुन हाई स्ट्रेस जब, अब अर्कोमा जाने, कहिलेसम्म त्यो काम गर्ने। अब मैले 75 वर्षमा त्यही दिमागले अहिलेको जतिको क्रिएटिभ वर्क छ त्यति प्रोसेसिङ स्पिडदेखि लिएर निर्णय गर्न सक्ने क्षमता मेरो त्यो रहँदैन। जति म इफेक्टिभ अहिले छु, म 15 वर्षपछि त्यो नहुन पनि सक्छु। त्यो आफ्नो लिमिटेसन स्वीकार्नु चाहिँ जरुरी हुन्छ।